दर्शकवृन्द, पछिल्लो समयमा सामाजिक सञ्जालमा निकै चर्चाको विषय रहेको कपनको केयर बालाश्रममा रहेको एउटा घटनाले यति बेला समाज तताएको छ र यति बेला सामाजिक हिसाबमा विभिन्न कुराहरू टिक्का टिप्पणी उठिरहेको छ। जस्तै पछिल्लो समयमा चर्चित पत्रकार या भनौँ युट्युबर भनेर चिनिने भाग्य न्यौपाने, शिशिर भण्डारी लगायतका अन्य युट्युबरहरूको विषयलाई लिएर यति बेला उनीहरूको कारणले या भनौँ उनीहरूको कामले गर्दा चाहिँ केयर बाल आश्रम आज रित्तो भएको छ भनिरहेका छन्। पुष्पाजी रुँदै हुनुहुन्छ। यतिका 4-4 वर्षसम्म पालेका बालबालिका, आफ्नो छोरा छोरी जसरी हुर्काएका ती साना नानीहरू आज आफ्नो शरीरबाट खोसेर टाढा लाँदा भोलि मैले गरेको जस्तो या भनौँ मैले आमाको भूमिका निभाएको जस्तो पक्कै पनि हुँदैन भनेर पुष्पाजी पनि रुँदै हुनुहुन्थ्यो। त्यस्तै गरी आज हामीसँग सृजनाजी हुनुहुन्छ। हरेक विषयमा आफ्नो खरो अनि दरो उहाँले टीका टिप्पणी र वक्ता आफ्नो व्यक्तित्व राख्ने गर्नुहुन्छ। सृजनाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै यो घटना तपाईँले थाहा पाइसक्नु भएको छ होइन, धेरै दिन पनि भइसकेको छ, हिजो मात्र बच्चाहरू खोसिएको छ, कसरी लिनुभएको छ यो घटनालाई?
आज यो घटनाको विषयमा बोलिरहँदा मेरो छाती एकदमै दुखिरहेको छ। म हिजो मात्र यही बालगृहमा आएको थिएँ। म एउटा जो पुस्पा अधिकारि हुनुहुन्छ, विगत लामो समयदेखि आफ्ना बच्चाहरू, कोही बाबुआमाबाट छुट्टिएका बच्चाहरू, अनाथ बच्चाहरूलाई आफ्नै बच्चा जस्तो गरेर जसरी उहाँले एउटा यो केयर बालगृहमा पालेर राख्नु भएको थियो। र पछिल्लो समयमा एउटा घटना, जो विदेशीकी एउटी चेली हुनुहुन्छ, वैदेशिक रोजगारमा आफ्नो घाँसपास कपासको व्यवस्था गर्न आफ्ना परिवारलाई सुख सुविधा दिनुपर्छ, मेरा बच्चाको उज्जवल भविष्यको लागि भन्दै विदेशीकी एउटा चेली उक्त क्षेत्रमा बलात्कृत हुन्छन्। त्यही जुन स्थानमा उहाँले काम गर्नुभएको थियो त्यो क्षेत्रमा बलात्कृत भइसकेपछि नेपाल जन्मेर उहाँले एउटा शिशुलाई जन्म दिनुहुन्छ र त्यो शिशुलाई लिएर उहाँ आफ्नो घरमा जान सक्ने अवस्था थिएन र त्यो शिशु सँगसँगै बोकेर उहाँले त्यो समाजमा बाँच्न सक्ने अवस्था पनि थिएन, किनकि हाम्रो समाज त्यस्तै प्रकृतिको छ। बिना बाउको सन्तानलाई हाम्रो समाजले अझै पनि स्वीकार्दैन। यस अर्थमा पनि हामीले आमाको नामबाट नागरिकता दिने चलन अझैसम्म पनि अघि सरेको छैन। यस अर्थमा पनि यही चाहिँ तितो यथार्थ। आज हामी कुनै पनि कुरालाई बुझ्दै नबुझिकन, त्यो कुरामा सत्यता के छ भनेर बुझ्दै नबुझिकन कागले कान लग्यो भनेर कसैले भनिदियो भने आफ्नो कान छाम्दै नछामिकन त्यसैको पछाडि दौडिने चलन छ। आज यही भएको छ विडम्बना। आज एउटा युट्युबर साथीले बच्चा फेला पार्यो भनेर अगाडि ल्याउने पनि उहाँ नै हो, सहयोगको वर्षात गर्ने पनि उहाँ नै हो। पुष्पाजीले न कहिले हामीलाई सहयोग गर्नुहोस् भनेको देख्यौँ हामीले, कहीँ पनि सुनेका छैनौँ हामीले। उहाँ आफै सहयोग गर्न अघि सर्नुभयो र यसै अनुसार उहाँले पैसा उठाउन पनि थाल्नुभयो। भाग्य न्यौपानेजीले लगायतका व्यक्तिहरू हुनुहुन्छ। र यथार्थमा के रहेछ भन्दा त हामी जब बालगृह आइपुग्यौँ त्यस पछाडि हामीलाई थाहा भयो कि कुनै एउटा चेलीलाई समाजबाट बहिष्कृत हुनबाट बचाउँदै हुनुहुँदो रहेछ। कोही एउटा बिना बाउको सन्तान हुन्छौँ हामी, उहाँलाई एउटा आश्रय दिन खोज्दै हुनुहुँदो रहेछ र आफू थोरै बदनाम भएर पनि त्यस पछाडिको रहस्यलाई उहाँले लुकाउन खोज्दै हुनुहुँदो रहेछ। आज उदाङ्गो भएको छ। आज ती नाबालकको आमा काखमा बच्चा च्यापेर गुहार गर्दै हुनुहुन्छ नेपाल सरकारसँग। भनेपछि कति विडम्बनाको कुरा छ यहाँ, हेर्नुहोस् न। यति ठुलो पुण्यको काम गर्दै गर्दा आज पुस्पा अधिकारि थोरै बदनाम त हुनुभयो, तर आज हिजो त्यो घटना सार्वजनिक हुँदै थियो र आज हेर्नुहोस् पुस्पा अधिकारीलाई सम्मान नगर्ने कोही मान्छे नै छैन। किनभने पछाडि कारण त उहाँले कसैको उद्धारका लागि गर्नु भएको रहेछ नि त, कसैलाई आश्रय दिनको लागि गर्नु भएको रहेछ र कोही चेलीलाई यो समाजमा तिमीले पनि बाँच्न पाउनुपर्छ भनेर त्यो अधिकार दिलाउन खोज्दै हुनु रहेछ। भनेपछि आज फेरि मेरो उहाँप्रतिको सम्मान जागेर आएको छ। हुन त म व्यक्तिगत हिसाबले पुस्पा अधिकारि उहाँको नाम मात्र चिन्छु, म उहाँको त्यस पछाडिका बायोडाटा मलाई केही पनि थाहा छैन। तर मलाई आज ती साना साना नानीहरूलाई यहाँबाट घिसारेर लाँदै गर्दा आज उहाँहरूलाई अपहरण शैलीमा हामी जाँदैनौँ, हामीलाई पुष्पा आमाको कोखबाट हामीलाई नछुटाउनुहोस्, उहाँको काखबाट नछुटाउनुहोस् हामीलाई, हामी यही अनाथ आश्रममा मर्छौँ बरु, तर हामीलाई यहाँबाट जान बाध्य नबनाउनुहोस् भनेर त्यो चिच्याइ चिच्याइ कराइरहेको त्यो कारुणिक दृश्य अहिले पनि मेरो आँखामा झलझली आइरहेको छ।
र आज म पनि रातभरि सुत्न सकिनँ, जसरी उहाँहरू सुत्न सक्नु भएन त्यसरी म पनि आज रातभरि सुतेको छैन।
जसरी
भनेपछि आज यो समाजमा बलात्कारीहरू खुलेआम हिँडिरहेका छन्। आफ्ना श्रीमती मारेर टुक्रा टुक्रा पारेर कुनै अनकन्टार जंगलमा लगेर जलाउनेहरू सजाय नकार्दै खुलेआम फेरि हामीलाई गिज्याएर हिँडिरहेका छन्। निर्मला को बलात्कारपछि हत्या गर्ने अपराधीहरू अहिलेसम्म कानुनी कटघरामा आउन सकेका छैनन् राज्यको संरक्षणमा। भनेपछि आज पुष्पा अधिकारीले के चाहिँ ठुलो अपराध गर्नुभयो भन्नुहोस् न?
अस्तिको 14 किलो 14 किलो सुन कमल पोखरी।
यति ठुला ठुला अपराधहरू लुकेको यो समाजले पुष्पा अधिकारीले गरेको कसैलाई गरेको उद्धार देखेन यो समाजले।
जस्तै यो घटनाले गर्दा चाहिँ सिर्जनाजी पुष्पाजीको भन्दा पनि अझै बदनाम चाहिँ जुन बच्चाको आमा पनि यति बेला मिडियामा आइसक्नु भएको छ, उहाँको
हो, त्यही आमालाई सार्वजनिक हुन नपरोस्। भोलि त्यही आमाले, त्यो त अवैधानिक बच्चा थियो नि त, वैधानिक हिसाबले जन्मेको बच्चा त थिएन, र पनि त्यो बच्चाले आमाको आश्रय नगुमाओस्। आखिर यो आश्रममा ल्याएपछि आमा पनि लुकी छिपी उनलाई पनि देख्न सकिरहेको हुनुहुन्छ हैन। भोलि उनी पनि आफ्नो घर परिवार जो बच्चाहरू हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, उहाँसँग सामाजिक भएर बस्न सकिन्छ भनेर नै आखिर यो चाहिँ कर्म गरिएको रहेछ नि त, बुझ्दै नबुझिकन सस्तो लोकप्रियताको लागि हैन, कठिन समाजसेवी बन्ने चाहिँ एउटा होडबाजीमा आज ती महिलालाई पनि उदाङ्गो पारिदिएको छ। र आज पुष्पा अधिकारी जो साँच्चीकै चाहिँ अनाथ बच्चाहरूको आमा हुनुहुन्छ, उहाँको आश्रमबाट पनि, आश्रयबाट पनि आज ती 11 जना बच्चाहरू खोसिएको छ। म आग्रह गर्न चाहन्छु नेपाल सरकारलाई र यो समाजलाई पनि, जसरी आज चाहिँ पुष्पा अधिकारीको यो अनाथ आश्रमलाई शून्य पारेर एउटा त्यो चाहिँ कसैले बनाइएको घटनालाई चाहिँ आधार मानेर उहाँको काखबाट ती बच्चाहरू खोसेर लगेको छ, यथाशीघ्र उहाँका बच्चाहरू उहाँलाई फिर्ता दियोस्।
खास के छ त्यो बच्चा लगेको प्रावधान धन चाहिँ तपाईँको केही समयको लागि, केही दिनको लागि छ कि?
हजुर, होइन, बच्चाहरू असुरक्षित भए भनेर भन्नुभएको छ, त्यो घटना र यो घटना बिल्कुलै फरक कुरा हो। उहाँले हिजोसम्म जसरी यो बच्चाहरूलाई त्यो तपाईँले देख्न सक्नुहुन्छ, त्यो बच्चा रोइरहेको दृश्य, आज कुनै पनि बच्चा यो आश्रममा चाहिँ हेपिएर बसेको छ, उसले यहाँबाट पाउनुपर्ने सेवा सुविधा पाएको छैन भने त्यो बच्चाको चित्कार त्यस्तो हुँदैन। तपाईँ देख्न सक्नुहुन्छ, एउटा समाजमा बस्ने सामाजिक प्राणी भइसकेपछि तपाईँले त्यतिको मूल्याङ्कन गर्न सक्नुपर्छ। जुन कुरा मैले अनुभव गरेको छु, मैले देखेको छु त्यो दृश्य। भनेपछि यस्ता बच्चाहरूलाई आज निकालेर कुन अनकन्टारमा लगेर राखेको छ, भोलि ती बच्चाहरूलाई अवैध धन्दामा लगाइँदैन भनेर के प्रमाण छ सरकारसँग? आज यति चाहिँ माया प्रेमले राखेको बच्चाहरूलाई आमाको काखबाट छुटाएर किन लगियो भनेपछि हामीले काम गर्यौँ भने के कथित त्यो पत्रकारहरूले चाहिँ त्यहाँबाट बच्चा उद्धार गर भनेको आधारमा उहाँहरू आफै न्यायाधीश, आफै चाहिँ अदालत, आफै प्रहरी प्रशासन भएको आधारमा सरकारले त्यो निर्णय गरेको हो भने यो राम्रो भएन।
यहाँ एकजना पत्रकारको मात्र दोष नदेखिएर पछिल्लो समयमा जुन पैसा फिर्ता लिन आउने जस्ता विभिन्न मान्छेहरू होइन, एउटा सञ्जाल, एउटा समाजै जस्तो बनेर आएका थिए हिजोको दिनमा पुष्पाजीलाई दोष देखाएर होइन, उनीहरूको पनि गल्ती देखिन्छ कि तपाईँले?
हजुर, अहिले त बिल्कुलै गल्ती छ। अहिले त कस्तो बनिदियो भने तपाईँ एउटा घटनालाई देखाएर यहाँहरू कथित समाजसेवी बन्न थाले कि कसैले आफ्नो पैतृक सम्पत्ति बेचेर समाजसेवा गरेको त होइन नि त। आज एउटा घटनालाई देखेर त्यहाँ लाखौँ पैसा उठाइन्छ र त्यो लाखौँ मध्येको केही अंश ल्याएर यहाँ देखाइन्छ, वास्तवमा भएको यही छ। होइन भने चाहिँ कुन सोर्सबाट त्यो पैसा उपलब्ध गर्यो भनेर किन खुलाएन यिनीहरूले? खुलाउन जरुरी थियो नि त। आज 10,000 रुपियाँ तपाईँलाई दिएको नाटक गरेर आफै एकछिन लोकप्रिय बनिदिने होइन, भोलि फेरि चाहिँ त्यो कन्टेन्ट बेचेर लाखौँ कमाउने, अनि फेरि त्यही कन्टेन्टलाई चाहिँ उदाङ्गो पारेर फेरि भएन छ भनेर फेरि त्यही कन्टेन्ट बनाएर फेरि लाखौँ कमाउने र अर्काको चाहिँ अर्कालाई को चाहिँ चिरहरण गर्ने, यो त भएन नि त। भनेपछि सरासर यो अर्थमा अर्काको घरमा दिन दहाडै छिरेर अर्काको बेडरुममा गएर जुन किसिमले एउटा चाहिँ उहाँले एउटा जो भाग्य न्यौपानेले जुन एउटा काम गर्नुभयो, यो बिल्कुलै हामीलाई सही हुने विषय नै होइन, विशेष गरी नारीलाई
त्यो तपाईँहरूले बोलेर मात्र हुन्छ, तपाईँहरूले त्यसको लागि त कानुनी प्रावधान छ होला, तपाईँहरूले त्यसको लागि कानुनी बाटो पनि रोज्न सक्नुहुन्छ होला होइन। भाग्यलाई एकहोरो दोष दिइराख्दा उहाँ मेरो बेडमा जानु अथवा
होइन। यसको कारक तत्त्व भनेकै उहाँ नै हो, बुझ्नुभयो नि। यसको कारक तत्त्व हामीलाई यो बालगृहको चाहिँ कर्मचारीले पनि आएर मेरो उहाँहरूसँग पनि हिजो कुरा भयो, उहाँहरूले के भन्नुभएको रहेछ भने तपाईँहरू नबोल्नुहोस् होइन, तपाईँहरूले ठुलो चाहिँ एकदमै ठुलो अन्याय गरेको होइन, ठुलो अपराध गरेको होइन, तपाईँहरू नबोल्नुहोस् भन्नुभयो।
के छ अब यसको?
आखिरीमा त्यही एउटा भाग्य न्यौपानेको एउटा भिडियोले त्यहाँ के भन्न थाल्यो भने हाम्रो समाज कस्तो छ भने सत्य तथ्य बुझ्दैन होइन, न्याय अन्याय के हो थाहा छैन, सिर्फ भाग्य।
भाग्य न्यौपानेले हिजो गरेको कामको आधारमा आज जज गर्ने चलन छ। एउटा मान्छेले हिजो चाहिँ गलत चाहिँ राम्रो गरेको छ भने आज पनि राम्रै गर्छ भन्ने छैन। जुन उहाँ चुक्नु भएको छ, हिजो राम्रो गर्नु भएको थियो होला तर आज राम्रो गर्नु भएको छैन, उहाँ चुक्नु भयो। एउटा नारीको चाहिँ अस्तित्वमाथि, नारीको चाहिँ एउटा इज्जतमाथि उहाँले धावा बोल्नु भएको छ। तपाईँ त्यो दृश्य हेर्नुहोस् न एकचोटि, कुन अवस्थामा आएर उहाँले इन्टरभ्यू लिनु भएको छ। यो त तरिका होइन नि त। संस्कार के हो भने त उहाँले आमासँग सिक्न जरुरी छ, उहाँको दिदीबहिनीहरूसँग सिक्न जरुरी छ उहाँले। भनेपछि उहाँमाथि नै आज प्रश्न चिन्ह खडा भएको छ। र हामीलाई हिजो त्यो उहाँ चाहिँ बालगृहबाट आउने उहाँहरूले पनि भन्नुभयो, उहाँ मिडियामा नबोलिदिएको भए होइन, उहाँ मिडियामा नआइदिएको भए चाहिँ यो यस्तो हुँदैन थियो भन्नुभयो। उहाँ जानु भएकै होइन नि बाबा, उहाँले बोलाएको पनि होइन। सरासर उहाँहरू देख्न सक्नुहुन्छ, ढोका ढकढक्याउँदै भित्र छिर्नु भएको छ, खुलेआम सुई सुई माथि जानु भएको छ, बेडरुममा छिर्नु भएको छ जबरजस्ती। भनेपछि त यो घटना निम्ति अब कसले रहेछ त? उहाँले रहेछ नि त। भनेपछि उहाँलाई पनि छानबिन हुन जरुरी छ। समाजमा घट्ने यस्ता घटनाका कारक तत्त्व भनेको आफै न्यायाधीश बनिदिने भाग्य न्यौपाने जस्ता पात्रहरूले गर्दा हो।
जस्तै कुनै पनि घटनाको सुरुवात गर्न जति भनौँ न लागिँदैन, इन्ड गर्नको लागि त्यति छिटो पत्रकारहरू लागेको देखिन्छ है यो घटनामा।
होइन, बुझ्नुभयो, त्यति बेला बुझ्नु भएको थिएन होइन। जस्तो एउटा भाग्य न्यौपाने भनेको एउटा युट्युबरको नाममा पनि एउटा अलिकति प्रतिष्ठा कमाइसकेको व्यक्ति होइन, भाग्य न्यौपानेले बोलेपछि सही नै हुन्छ भन्ने एउटा मानसिकता छ कि होइन। त्यस अर्थमा पनि उहाँहरूले त्यो समाचार एकपछि अर्को सम्प्रेषण गर्नुभयो र वास्तविकता के रहेछ भनेर त बुझ्नुभयो नि त। अहिले आएर प्रत्यक्ष रूपमा पुष्पा अधिकारीलाई भेटेपछि, प्रत्यक्ष रूपमा यो बालगृहमा आएर ती बच्चाहरूसँग घुलमिल भइसकेपछि, बच्चाहरूका चाहिँ अभिव्यक्ति सुनेपछि होइन, अनि ती महिलाहरू अहिले सार्वजनिक भइसकेपछि जो पीडित हुनुहुन्थ्यो होइन, उहाँले यहाँबाट बच्चा पनि लगिसक्नु भएको छ। भइसकेपछि बल्ल चाहिँ यथार्थ कुरा बाहिर आयो र चाहिँ मिडियाका साथीहरू पनि पक्षमा बोल्न थाल्नु भएको छ बल्ल। भनेपछि म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू कुनै एउटा समाचार बनाइरहनु भएको छ भनेपछि त्यसको सत्य तथ्य के हो भनेर पहिला बुझ्नुहोस्, होइन भने यस्तै गरी विवादमा आउनुहुन्छ।
जस्तै सामाजिक सञ्जालमा पनि हिजोको दिनमा जति पनि पुष्पाजीलाई दोष देखाइएको थियो, जब बच्चा इमेज खबरले चाहिँ यो भनौँ न घटनालाई बाहिर लिएर आएको थियो इमेज टेलिभिजनले, केही साथीहरूले हामीले बाहिर लिएर आयौँ भन्ने जस्ता पनि कुरा गरिराख्नु भएको थियो, यो घटनाको चिरफार हामीले नै गऱ्यौँ भन्ने जस्ता कुराहरू टाइटल थम्बनेल पनि आइरहेको कुराहरू विषयहरू थियो, त्यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
होइन, उहाँहरू त्यही त मैले भनिसकेँ, सस्तो लोकप्रिय हो। एकैचोटि म पहिला पुगेर यो कुराहरू बाहिर ल्याएँ भने यसले चाहिँ होइन, मैले चाहिँ अब ट्रेन्डिङमा आउँछ भन्ने पनि एउटा रहेछ होइन, अलिकति यसले पैसा कमाउँछ भन्ने पनि छ एउटा होइन, रोजीरोटीसँग सवाल पनि भयो एउटा होइन। दोस्रो के भयो भने त्यति त्यो एउटा समाचार बाहिर उ गर्न साथ पैसा आउँदो रहेछ कि होइन, समाजसेवी भनेर पैसा दिँदा रहेछन्। त्यो घटनाले गर्दा तपाईँले पैसा दिनुहोस् भनेर विदेशबाट पैसा आउने रहेछ। यो दुईटा कारण रहेछ कि यसले गर्दा पनि यो घटनाहरू हामीले बनायौँ, मैले गरेको भन्ने रहेछ। यसले गर्दाखेरि त सिंह आज हेर्नुहोस् त अनाथाश्रम खाली भयो, घटना अर्कै थियो होइन, कारण अर्कै थियो र भयो के त भन्दा आज प्रत्यक्ष रूपमा यो बालगृहलाई असर परेको छ, ती अब नानीहरूलाई असर परेको छ अरूभन्दा नि। ती नानीहरू आज रुँदै यो आश्रममा गएका छन्। मैले मेरा बाबुआमा नहुँदा आज यताबाट यता, यताबाट यता जानुको बाध्यता त उनीहरूले भोगेका छन् नि त। जति तपाईँ हामीलाई कुरा गर्न सजिलो छ त्यो बच्चाहरूलाई छैन। कति मानसिक पीडा परेको होला तिनीहरूलाई, शारीरिक पीडा त आफ्नो ठाउँमा छ होइन, र एउटा आमाबाट त्यसै खोसिएको र दोस्रो आमा पाएँ भनेर चाहिँ यो आश्रय पाएको एउटा आभास गरेर बचेका बच्चाहरूलाई फेरि यहाँबाट खोसिएर लगिएको छ भनेपछि कति पीडा भएको होला तिनीहरूलाई, एकचोटि बुझ्नुहोस् न।
जस्तै कसैले एकजनाले आफ्नो नामको लागि अथवा आफ्नो ख्यातिको लागि काम गर्दा यहाँ 11-12 जना बच्चाहरू बिचल्ली भएको छ होइन।
बिचल्ली भयो, भएको छ
त्यो कारण भनेको पछाडिको हात विदेशमा रहेका डोनरहरूको पनि उहाँहरूको सहयोगको कारणले गर्दा पनि हुनसक्छ।
होइन, उहाँहरूको पनि छ। हो,
जस्तै त्यस्ता डोनरहरूले एउटा सच्चा व्यक्ति चिनेर सहयोग पठाउनको लागि के गर्नुपर्छ?
म आग्रह गर्छु उहाँहरूलाई, कमसेकम तपाईँ विदेशमा गएर रगत पसिना बगाउनु भएको छ र चाहिँ यो आफ्नो देशमा होइन चाहिँ अनाथ, असहाय, अपाङ्गहरू जो समाजबाट चाहिँ बहिष्कृत भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको चाहिँ संरक्षणको लागि, उहाँहरूको चाहिँ उद्धारको लागि जुन एउटा तपाईँहरूले गर्नुभएको छ त्यो आफैमा नराम्रो कुरा होइन। तर तपाईँले जुन पात्र प्रयोग गर्नुभयो, जुन पात्रलाई रोज्नुभयो, त्यो पात्रले सही कर्म गरेन। यस अर्थमा पनि आज यो घटना घट्न पुग्यो भनेपछि तपाईँहरूले पनि एउटा सानो सचेतना अपनाइदिनु भयो भने कमसेकम साँच्चीकै निडी पिपुल जो हुनुहुन्छ उहाँले न्याय पाउनुहुन्छ, उहाँसम्म तपाईँले पुर्याएका सहयोगहरू पुग्छन् भन्ने जस्तो मलाई लाग्छ।
आज खोसिएका ती 11 जना बालबालिकाहरू भोलि यही आश्रममा आउन सक्ने सम्भावना कतिको देख्नु भएको छ?
आउनुपर्छ, यो हाम्रो जोरदार माग हो, आउनुपर्छ। किनभने पुष्पा अधिकारीले कसैको ज्यान मारेको छ, कसैलाई